आहा सुख दुःख सबैलाई छ हेर, आमाले पकाएको दर छैन। सुख दुःख सबैलाई छ हेर, आमाले पकाएको दर छैन। आहा तीजको सम्झना, आहा चेलीको रमझम।
तपाईँको सबभन्दा गीतभित्रको एउटा महत्त्वपूर्ण सिन थियो, तपाईँले गलामा पासो लगाउन लाग्नु भएको। त्यो बिचमा बद्री दाइले नि त्यो गीतको सम्भवतः त्यसमा चाहिँ अलिक जोडतोडका साथ शब्दलाई प्रस्तुत गर्नुभएको छ, गाउनु भएको छ। त्यो भिडियोले देखाउन खोजेको सन्देश चाहिँ के थियो र तपाईँले एउटा बच्चाको कारण आफ्नो ज्यान जोगाएको पनि देखिएको छ। बद्री दाइ त्यही बेला पुगेको पनि सम्भवतः भिडियोमा छ जस्तो लाग्छ होइन? के वरिपरि छ के छ त्यहाँ म कन्फ्युज भएँ।
म पुगेको छैन, भान्जा पुगेको छ त्यहाँ।
जे होस् बच्चा चाहिँ पुगेको छ छिटो। यो खास यसको सन्देश के थियो र तपाईँलाई कतिको गाह्रो भयो त्यो पासो लाग्न?
खासमा अब त्यो शब्द अनुसार गरिएको हो त्यो चाहिँ होइन। अनि दाइले जे सिकाउनु भयो मैले त त्यही गरेँ, कि मलाई त खासै आइडिया छैन नि त त्यो बारेमा। अनि त्यही रोएर अब यस्तो गरे यस्तो गर्ने भनेर, अनि पछि तानेपछि अब रोएर अँगालो त्यही सिकाए अनुसार गरेको हो। अब सन्देश चाहिँ अब हजुर, अब कतिजनाको त्यस्तो भएको पनि हुन्छ नि त।
तर त्यहाँ सबैको मन चाहिँ त्यहीँ छोएछ होइन? त्यो भिडियोको त्यहाँको छ
कतिजना चाहिँ म यो छोराछोरीकै अनुहार हेरेर बाँचिरहेको छु भन्ने टाइपको शब्द छ नि त। अनि त्यो चाहिँ कतिजनालाई रिलेट भएको छ नि त। अनि त्यो नराम्रो सन्देश दिन खोजेको छैन जस्तो लाग्छ, किनकि मरेको देखाएको छैन नि त होइन।
राम्रो सन्देश त
त्यो बाँचेर छोराको हामीले चाहिँ बच्चा बच्चीलाई हेरेर पनि अब
बाँचेर आएको छु नि त होइन?
मर्न हुन्न।
मर्न हुन्न टाइपको छ त्यहाँ चाहिँ। त्यो नराम्रो जस्तो त मलाई लाग्दैन।
नराम्रो भनिनँ मैले, राम्रो अझै यसले खास गहिरो सन्देश दियो नि त भन्न खोजियो होइन?
हजुर हजुर हजुर।
यसले तपाईँलाई पनि एक खालको हुन्छ त्यो भिडियो हेर्दै गर्दा मैले यस्तो अभिनय गरेछु भन्ने भयो होला।
मलाई त गाह्रो भएको थियो त्यो। पछि हेर्दा त आम्मामा कस्तो राम्रो भएछ जस्तो लाग्यो क्या मलाई नि, किनकि मैले त्यस्तो धेरै बद्री दाइले एकदमै धेरै मोटिभेट गर्नुभएको थियो। अनि नानी तिमी सिरियस भएर गर भनेर सुरुमा म हाँसेको हाँसेको थिएँ कि, अनि पछि दाइले गाली गरेपछि चाहिँ ए अब अलि सिरियस हुनुपर्छ जस्तो। सुरुमा त लास्टै दादाको प्यान्ट पनि फाटेर।
तर होइन, तर मैले म
अब रचनाले एक टुक्का त्यही बेलाको सम्भवतः त्यही पार्टको गाइदिनु होला, बद्री दाइले पनि याद छ?
के अरे
त्यही पार्ट
मिल्छ, जुन गाए नि हुन्छ ल गीत।
शब्द क्या के
अलिकति धेरै मन पराउनु भएको शब्द चाहिँ गाउँछु ल।
ओके ल, टिकटकमा पनि चलेको शब्द।
ल गाउन, गाउन।
माइती टाढा भएपछि कोही हुँदैनन् चेलीको जिन्दगीमा कस्तो कस्तो दुःख झेलियो दाजै, जिन्दगीमा कस्तो कस्तो दुःख झेलियो।
मान्छे भएर जन्मेपछि पर्छ कस्तो कस्तो त, कसलाई भएको छ र बहिनी भने जस्तो त, बहिनी कसलाई भएको छ र बहिनी भने जस्तो त। रुचाउँदिन भन्थ्यौ बहिनी चिचिन्नो र मासको दाल, रहेछन् तिम्रा बारीभरि चिचिन्नाकै झाल, बहिनी रहेछन् तिम्रा बारीभरि चिचिन्नाकै झाल।
र रचना जाँदा जाँदै आम दर्शकलाई गीत कहाँ हेर्न सकिन्छ त्यो भनिदिनु
हजुर, यो गीत चाहिँ रचना रिमाल युट्युब च्यानलमा छ। अब तीज विशेष हो यो गीत चाहिँ। अब नाच्ने चाहिँ छैन, तपाईँहरूलाई नाच्ने खाले गीत चाहिँ छैन, तर एकचोटि हेर्नुहोला। अनि यो चाहिँ कतिपयको लाइफसँग चाहिँ मेल पनि खान्छ। यो भिडियो हेर्दाखेरि चाहिँ धेरैजनाले आँसु आएको छ, धेरै आँसु आयो मलाई यो भिडियो हेरेर चाहिँ एकदम मन पर्यो भनेर प्रतिक्रिया दिनुभएको छ। अनि एकचोटि हेरिदिनु होला कस्तो लाग्छ। नाच्नेहरू गीत पनि सुन्नुहोला र यो गीत पनि एकचोटि हेर्नुहोला। मेरो यो चाहिँ पोहोर साल रिलिज भएको दुईवटा गीत छ।
त सुन्नै पर्यो,
कुन गाउँ? दुइटै गाउँ।
जुन गाए नि हुन्छ,
यो साल नै परदेशमै तीज भन्ने गीत मेरो आफ्नै युट्युब च्यानलमा छ, परदेशमै छ यसपालि।
किनभने तपाईँ यसपालिको तीज परदेशमै मनाउनु।
सुख दुःख सबैलाई छ हेर, आमाले पकाएको दर छैन। सुख दुःख सबैलाई छ हेर, आमाले पकाएको दर छैन। हा परै बसिएको रो नहेर, आउ के नाचौँ भोलिको भर छैन। हे कहाँ पाइँदो रहेछ कहाँ हुँदो रहेछ सोचेको सबै चिज।
यो साल नि परदेशमै तीज, यो साल नि परदेशमै तीज, यो साल नि परदेशमै तीज, यो साल नि परदेशमै तीज। यो गीत चाहिँ मेरो आफ्नै युट्युब च्यानलमा छ, पोहोर साल रिलिज भएको। अर्को पनि सुनाउँछु ल। भदौरे झरी त्यो चिप्लो बाटो काटेर आइयो नि, माइतीको आँगन आमाको माया सम्झेर आइयो नि, गीत गाइदेऊ सङ्गिनी म त नाच्छु बरिलै, माइतीको आशीर्वाद पाइराखे भने 100 वर्ष पनि बाँच्छु बरिलै। आहा तीजको सम्झना, आहा चेलीको रमझमा। यो गीत पनि मेरै च्यानलमा छ, लास्ट इयर रिलिज भएको, सबैजनाले हेरिदिनु होला। र आजको चाहिँ बिलौना भन्ने गीत सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला।